उसमा जाँदा केएफसीमा जाँदासम्म जानु दाइ, त्यहाँ बुझेर आउनुहोस् भनेको बहिनीले आउँदाखेरि कसरी त्यो मरेको लास हुन्छ।
होइन, डाक्टरलाई मैले डाक्टरलाई फोन गरेर सोद्धा के भन्नुभयो भने मेरो टाइम छैन, अहिले म आउँदिनँ। यो होइन नि त तरिका। एउटा डाक्टरले के भन्नुभयो भने तपाईँको बिमारी बाँच्दैन, मान्छे पब्लिकमा आएर त्यो भन्यो भने एक ठाउँमा म बोलाएर भन्नुपर्छ नि त।
एलजीले मेरो मिटिङ मारे।
नहेर्दा त त्यतिखेरसम्म। अनि बिहान चाहिँ 6 बजेसम्म बिरामीले कुरा गरेको हामीसँग, दाइसँग चाहिँ बिरामीले कुरा गरेको, मेरो अलिकति पेटमा समस्या छ, अरू खासै केही भएको छैन, पेट दुखिरहेको छ भने। अनि डक्टरले भन्यो त्यो मेरो कुरो हो, मैले उपचार गरिदिइरहेको छु, तपाईँहरू बाहिर बस्नुहोस् भन्नुभयो। अनि 7:30 बजे चाहिँ डक्टर बाहिर निक्लेर तपाईँको बिरामी सिद्धिसक्नुभयो, ट्रिटमेन्ट नभएको कारणले र अहिले माथि प्रशासनको कुरा बुझ्दाखेरि एन्टिबायोटिकको ओभरडोजले गर्दाखेरि चाहिँ समस्या आएको, डेथ भएको भन्ने कुरो आयो।
ट्याउ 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 बोलेको बिरामी अनि एकैछिनमा त धानको बोरा पछाएर झन् पछारेर मार्ने हो भनेको।
देखाउनु जस्तो भइनुहुन्छ, अहिले म टाइम छैन, 10 बजीभन्दा पछाडि आउँछु, नत्र म हेरिदिन्छु।
मान्छेको लागि तपाईँहरू बोलिदिनु हुन्न भन्ने उहाँबाट आएको त यहाँनिर अन्तर्वार्तामा
हस्पिटलहरू आउनुभयो, तुरुन्तै फोन गर्नुभयो, हामीले त्यति गर्ने बित्तिकै 2 मिनटमा यहाँ आइपुग्नु भयो। उहाँको हस्पिटल हामी तोडफोड गर्न अगाडि सरेको नि होइनौँ। उहाँहरूले सुरक्षा गार्ड मगाउनु भयो, त्यसको लागि हाम्रो राम्रो छ, हाम्रो आफ्नै सेफ्टी भयो, उहाँहरू पनि सेफ्टी भयो। तर हामी फुटाउने के कारणले हो यो भनेर बुझ्न जाँदाखेरि हामी आउने होइन, डाक्टर राउन्डको डाक्टरले हेर्नुहुन्छ।
चाहिँ पसल खोलेर बसेको जडीबुटीमा पसल छ उहाँको, जुत्ता र कपडा पसल राख्नु भएको छ। अनि बेलुका चाहिँ दाईको रुम यहाँ अगाडि एपेक्स कलेजको छेउमा त्यहाँ आएको र अनि 10-11 बजे चाहिँ बमेट भएको, हल्का अलिअलि बमेट भएको। अनि त्यो बमेट अलि धेरै भएपछि गाह्रो होला भनेर हामीले 12 बजे चाहिँ भाउजूले बोकेर यहाँ ल्याइदिनु भएको।
कच्चा धानको बोरा उतारेर झन् उतार्छ मरेको चोर गलालाई। यस्तो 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 दुईपट्टिबाट यसरी गरेपछि यसरी उचाल्ने अनि त्यो बेडमा थेचार्ने क्या, फलामको बेडमा त्यो गर्न चाहिँ के खोजेको क्या त्यसले?
वडा नम्बर 2 झुले दोलखा जिल्लामा पर्छ यो। हाम्रो चाहिँ बहिनी चाहिँ हिजो दिनभरि चाहिँ पसल खोलेर बसेको जडीबुटीमा पसल छ उहाँको, जुत्ता र कपडा पसल राख्नु भएको छ। अनि बेलुका चाहिँ दाईको रुम यहाँ अगाडि एपेक्स कलेजको छेउमा त्यहाँ आएको र अनि 10-11 बजे चाहिँ बमेट भएको, हल्का अलिअलि बमेट भएको। अनि त्यो बमेट अलि धेरै भएपछि गाह्रो होला भनेर हामीले 12 बजे चाहिँ भाउजूले बोकेर यहाँ ल्याइदिनु भएको हस्पिटलमा, इमर्जेन्सीमा भर्ना गरेको। त्यतिखेरसम्म नर्मल केस, केही पनि होइन, त्यो बमेट मात्रै भएको। अनि ल्याएर इमर्जेन्सी भर्ना गरेको। त्यस पछाडि चाहिँ अहिले चाहिँ बेलुका रातभरि राख्यो। अनि अब डक्टरले नहेर्दिएको त्यतिखेरसम्म। अनि बिहान चाहिँ 6 बजेसम्म बिरामीले कुरा गरेको हामीसँग, दाइसँग चाहिँ बिरामीले कुरा गरेको, मेरो अलिकति पेटमा समस्या छ, अरू खासै केही भएको छैन, पेट दुखिरहेको छ भने। अनि डक्टरले भन्यो त्यो मेरो कुरो हो, मैले उपचार गरिदिइरहेको छु, तपाईँहरू बाहिर बस्नुहोस् भन्नुभयो। अनि 7:30 बजे चाहिँ डक्टर बाहिर निक्लेर तपाईँको बिरामी सिद्धिसक्नुभयो, 10% मात्रै बाँकी छ भनिसकेपछि अनि हामीले चाहिँ फेरि मेन डक्टर को हो त तपाईँको, एकपल्ट सल्लाह गर्नु पऱ्यो, बोलाउनुहोस् भनिसकेपछि मेन डक्टर आउने 8 बजे भन्नुभयो। हामी 8 बजीसम्म कुर्यौँ, फेरि 8 बजे सोध्यौँ कतिखेर आउनुहुन्छ भनेको, अब आउँदै हुनुहुन्छ भन्ने कुरा हुँदाखेरि अनि मेन डक्टर चाहिँ 9, 9:30 बजे आउनुभयो। होइन, आइसकेपछि खासै केही ट्रिटमेन्टै भएन क्या बिरामीलाई चाहिँ। ट्रिटमेन्ट नभएको कारणले र अहिले माथि प्रशासनको कुरा बुझ्दाखेरि एन्टिबायोटिकको ओभरडोजले गर्दाखेरि चाहिँ समस्या आएको, डेथ भएको भन्ने कुरो आयो। एकछिन माथि हुनुहुँदो रहेछ, एकछिन माथि हुनुहुन्छ सबैजना। एज 26 वर्ष।
हजुरहरूको माग के हो अब?
अब हाम्रो चाहिँ भनेको यो हस्पिटलले यहाँभन्दा पहिला नै यस्तो घटना घटिराखेको अरे होइन। अनि यो चाहिँ किन अब यस्तो हस्पिटलहरू किन राख्ने, यो त मान्छे मार्ने कि कारखाना हुनु पर्यो होइन। त्यो हो भने बकाइदा मान्छे मार्ने कारखाना भन्ने होइन भने यो चाहिँ कस्तो भने अब उचित क्षतिपूर्ति पाउनु पर्यो, हामीले मृतकले उचित क्षतिपूर्ति पाउनु पर्यो। पहिलो नम्बरको हाम्रो माग भनेको यस्तो हस्पिटल जति कारबाही हुनु पर्यो क्या, पहिलो कारबाही हुनु पर्यो। त्यो नहुन्जेलसम्म हामी चाहिँ भेन्टिलेटरबाट बिरामीको लास निकाल्दैनौँ, यता नसार्नु होला भनेको छौँ। अघि बिहानसम्म नर्मल बोलेको, बिहान 6 बजेसम्म गफ भएको बहिनीसँग।
हस्पिटलले चासो भन्दा पनि केयरै नगरिदिएको कि। तपाईँको प्राइभेट हस्पिटल भनेको त बिरामी आएको 10-15 मिनटभित्र जुनसुकै डक्टर नै आइसक्नुपर्ने हो नि त प्राइभेट भनेर है, पैसा खर्च गरेर उपचार गर्ने भनेको त्यस्तो भयो नि त। यहाँ त तपाईँको 12 बजे ल्याइसकेपछि 1 बजे आन, 2 बजे आन, 3 बजे आन, 9 बजे बिहान आउने त, अनि यो त भएन नि त तरिका। अहिले प्रशासनले हामीले भनेको कुराको उत्तरै दिन सकिरहेको छैन क्या। तपाईँले किन डक्टर बोलाउन सक्नु भएन भन्दा म आफैले हेर्ने हो भन्यो। तपाईँ के के हेर्नुहुन्छ भन्दा म सबै हेर्छु भने, अनि मुटुमा समस्या थियो भने किन हेर्नु भएन भन्दा उत्तरै दिनुहुन्न क्या, बोल्दै बोल्नु भएन। जवाफ हामीले पाएको छैन।
डाक्टरको नाम चाहिँ के?
डाक्टरको नाम भन्नुभएको छैन, त्यो नाम चाहिँ मलाई पनि थाहा भएन। हुन्छ।
हेर्दाखेरि अब राम्रो पनि छैन। अब बिरामी त गइसकेको छ, अब जमाइदियो लापरवाही भन्ने कुरा अब यहाँ पर्न लागेको छैन।
हजुरको नाम भनिदिनु।
हजुर, मेरो त नाम केशर बहादुर बस्नेत हो।
हजुरको नाम भनिदिनु। कति बेला थाहा पाउनु भयो यस्तो घटना?
मैले त बिहान करिब करिब 7 बज्न लागिसक्यो थाहा पाएँ, दौडेर यहाँ गाडीमा आएँ। आफ्नो साधन छैन, गाडीमा आउँदा अलिक ज्यामा लाग्यो। म यहाँ आएको पाउनु हो। अनि मुख्य डाक्टर को हुनुहुन्छ उहाँलाई भेटौँ न भन्दाखेरि यहाँ जानै हुँदैन भन्नुभयो। तैपनि जबरजस्ती हाम्रो बिरामी हेर्नु जाउँ न भनेर म जाँदाखेरि म बिरामीलाई नाङ्गै बनाएर यसरी थिचिराख्नु भएको छ 4-5 जनाले गएर यसरी नाडी हेर्दाखेरि अडारो दाउरो भइसकेको छ बिरामी।
होइन डाक्टरहरू हजुरबा, मैले डक्टरलाई फोन गरेर सोद्धा के भन्नुभयो भने मेरो टाइम छैन, अहिले म आउँदिनँ। यो होइन नि त तरिका। एउटा डक्टरले के भन्नुभयो भने तपाईँको बिमारी बाँच्दैन। अब मान्छे पब्लिकमा आएर त्यो भन्यो भने एक ठाउँमा म बोलाएर भन्नुपर्छ नि त डक्टर। ठाडै आएर डक्टरले के झा भन्ने हुनुहुन्छ कि के झा भन्ने हुनुहुन्छ कि?
प्रशासन थुपार्नु भएको छ।
अर्को औषध दिएर व्हिलचेयरमा राखेको मान्छेलाई मारिदिने, म अर्को हस्पिटल लिएर जान्छु भन्दा व्हिलचेयरमा पागल जस्तो बनाएर मारेको लास देखाइदिन्छ। म उसमा जाँदा केएमसीमा जाँदासम्म जानुहोस् दाइ, त्यहाँ बुझेर आउनुहोस् भनेको बहिनीले आउँदाखेरि कसरी त्यो मरेको लास हुन्छ।
त्यो छोरीलाई बहिनीले लिएर कसले आएको?
बाबुले आएको।
हजुर कहाँ छ जानुभयो?
माथि हुनुहुन्छ।
हो?
ल्याएको 10 मिनटमा त म यहीँ आइपुगेँ।
दाइ आउनु
तर यिनीहरूले हो, एलसी हो, एलसी मेरो बहिनी मारे।
डक्टरले त्यहाँ साइन गर्नु स्वयं फोन गर्ने मान्छे म हो कि डक्टरलाई। डक्टरलाई मैले फोन गर्दाखेरि के भन्नुभयो भने हाम्रो इमर्जेन्सी केस हिजो बेलुका आएको 11 बजी आएको भनेर उहाँलाई कुरा गर्दाखेरि के भन्नुभयो भने डक्टरले अहिले त्यहाँको पर्सनल डक्टरलाई देखाउनु जस्तो भए हुन्छ, अहिले म टाइम छैन, 10 बजीभन्दा पछाडि आउँछु, नत्र म हेर्दिनँ। के होइन
हस्पिटलको अधिकार तपाईँ मान्ने अनि जनताको अधिकार नमान्ने? हस्पिटलको अधिकार चाहिँ मान्ने, जनताको अधिकार नमान्ने? यहाँ भएको
सुन्नु भएको छ।
ल मिडियासँग यहाँ उहाँसँग सोध्नुहोस् न के भएको अत्याचार।
भनिदिनुहोस् तपाईँले के प्रत्यक्ष।
के भन्छु भने
तपाईँले भनिदिनुहोस् न त के भइसक्यो, के माथि कानुन बमोजिम गर्ने भन्ने कुरा भएको छ। कानुन बमोजिम गर्ने, कानुन बमोजिम गर्नलाई पहिले एनएमसीमा उहाँहरूले रिपोर्ट गर्नु छ। मृतक पक्षको मान्छेले
अनि मिडियालाई चाहिँ तपाईँले किन दबाउनु लाग्नु?
यहाँ त हल्ला गरेर यहाँ।
सही निष्पक्षको लागि तपाईँहरू बोलिदिनु हुन्न उहाँबाट आएको त यहाँनिर अन्तर्वार्तामा पाइन्छ नि त।
रिफर नगरेपछि हाम्रो उपाय केही भएन। अनि माथि उहाँले पम्प हानिराख्नु भएको थियो। पम्प हान्ने बित्तिकै मैले मेरो बिमारी छैन भने मैले त्यतिखेर गेस गरेको। पम्प हान्ने बित्तिकै किन उसको उचालेर पछार्न लागिसकेपछि बिमारीको छ भन्ने आश कसैको पनि हुँदैन। त्यति गरेपछि अनि फेरि ढोका लाउनु भयो, तपाईँहरू अगाडि नबढ्नुहोस् भनिसकेपछि हामी अगाडि बढे होइन, हेर्न पाऊँ भन्दाखेरि मैले पछि श्रीमानसम्म मैले हेर्न पाइनँ गएर। अनि यहाँ आएर प्रशासनहरू आउनुभयो, तुरुन्तै फोन गर्नुभयो। हामीले त्यति गर्ने बित्तिकै 2 मिनटमा यहाँ आइपुग्नु भयो। उहाँको हस्पिटल हामी तोडफोड गर्न अगाडि सरेका नि होइनौँ। उहाँहरूले सुरक्षा गार्ड मगाउनु भयो, त्यसको लागि हाम्रो राम्रो छ, हाम्रो आफ्नो सेफ्टी भयो, उहाँहरू पनि सेफ्टी भयो। तर हामी फुटाउने के कारणले हो यो भनेर बुझ्न जाँदाखेरि हामी आउने होइन, डक्टर राउन्डको डक्टरले हेर्नुहुन्छ, सबभन्दा केटी डक्टर उहाँ हुनुहुन्छ भनेपछि किन उहाँ हुनुहुन्छ, मेन डक्टर खोइ भन्दाखेरि घरमा अरे 10 बजी आउँछु भनेर त्यो हामीलाई भनेर हुँदैन नि त। मेन आउन नसक्ने भए रिफर गर्नु, प्राइभेट हस्पिटल सरकारी हस्पिटल भए नि हुन्थ्यो, प्राइभेट हस्पिटल हो। माथि डक्टरहरूसँग मात्र कुरा भएको छ, प्रशासनहरूसँग केही पनि कुरा भएको छैन। डक्टरको लापरवाहीले मेरो बिमारी ऊ भएको, नत्र नि भमिट गरेको, झन्डै नि भमिट आउँछ, के भयो यो पेटमा हेर्न सक्नु पर्यो, त्यो हेर्न सक्दैन भने डक्टरको काम छैन। उहाँ डक्टरको आइडी कार्ड भएर चाहिँ हुनु पर्यो, होइन भने म त्यो उ गर्ने मान्छे छुइनँ, मैले लास खोज्दिनँ।
भएर ठुलो डाक्टरले बिहान हस्पिटल लाँदाखेरि डाक्टर अगाडि लडेर कति राम्रो उपचार गरेको क्याम्सी हस्पिटलमा रचना शाहले उयोलाई। अनि बिहान ट्याउ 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 बोलेको बिरामी अनि एकैछिनमा त धानको बोरा पछाएर झन् पछारेर मार्ने हो भनेको आँखाले देखेको कुरा होइन। अनि बिचरा भाइलाई चाहिँ औषधि दियो भनेर एक बोरा जति औषधि चाहिँ मगाइराखेको छ माथि, पैसा जति यहाँ फार्मेसीमा घुमाइराखेको छ, मान्छे उहाँ मारेको छ, धानको बोरा उतारेर झन् उतार्छ मरेको चोर गदालाई। यस्तो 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 दुईपट्टिबाट यसरी गरेपछि यसरी उचाल्ने अनि त्यो बेडमा थेचार्ने क्या, फलामको बेडमा। त्यो गर्न चाहिँ के खोजेको क्या त्यसले, त्यो चाहिँ गर्न खोजेको के हो भन्ने कुरा मात्रै ऊ भयो क्या। हामीलाई हाम्रो बिरामी मर भनेर हामीलाई त्यो ऊ होइन, उसको दिन त्यति थियो, उसलाई त्यसरी मर्नु जुरेको थियो, ऊ मरिसक्यो। यस्तो पनि बाँच्नु राम्रो हो ज्यान माराले। उहाँले हेर्दै हुनुहुन्छ, उहाँले सास हाल्ने त होइन नि, उहाँले उपचार गर्ने हो कि सास हाल्ने होइन।
प्रशासन त हामीले हजुर हामीले यत्रो भएको हामीले बोलाउनु पर्छ। उनले उसको गरेर तपाईँले प्रशासन गाडीको गाडी प्रशासन ओइलाउँछ यहाँ, गाडीको गाडी प्रशासन ओइलाउँछ यहाँ।
अनि मान्छे मार्न त हस्पिटल ल्याएको होइन नि त हामीले। अनि उसलाई चाहिँ परेको छ त्यो दुईटा लुप्चा केटाकेटी आएका, यिनीहरूको केही छैन, अब यो महँगो हस्पिटलमा ल्यायो भनेर अनिखेर धानको बोरा उचालेर गयो खेचार्छ भनेको बिरामी 50 वर्षको उमेरमा मैले बिरामी डक्टरले उपचार गरेको देखेको आजै हो।
प्रशासनको परिवार हामीले हुन हुँदैन, पब्लिक प्रशासनले त हुनु हुन्छ नि, उहाँहरूलाई पनि माया हुन्छ, सबै कुरा हुन्छ नि।
पारेर ल्याएको। एकछिन हामी ढिलो काम गर्न गयौँ भने हामीलाई काम गर्ने मान्छेले जा किन ढिलो आइस भनेर फिर्ता पठाउँछ। त्यो साले गदालाई हस्पिटलमा राख्नलाई जागिर खुवाएको नि, त्यसै दिएको होइन नि त जागिर। त्यसलाई दुनियाँ धुतेर खाने हो।